जुनेली बस्तीमा आएका छन्। यहाँ एकैचोटि काली माता र सेती मातालाई उहाँले एकैचोटि चेलीहरू उतार्ने प्रयास गरिरहेका छन्। यति बेला रातको 12 बजे यति बेला एकै ठाउँमा दुई किसिमको एक सिंहदेवी र अर्को नागदेवी माता एक्कासी यसरी उहाँहरूले आफ्नो प्रदर्शन देखाइरहनु भएको छ। भाइरल कालझाँक्री मेचीदेखि महाकाली मात्रै नभएर नेपालबाट बाहिर पनि गएर यसरी नै सेवा सुविधा प्रदान गरिरहनु भएको छ। केही समय अगाडि कृष्ण घतानीले उतार्दै गरेको चेली कृष्ण घतानीको अचानक मृत्यु भइसकेपछि उनी बौला जस्तो भएका थिए। उनलाई आधा बिचैमा छाडिए गुरुले भन्दै उहाँले गुरु नपाएको भन्दै यति बेला यस स्थानमा भाइरल कालझाँक्रीको साथमा आउनुभएको छ।
भोग खाने होइन सेती सिंह देवी म त कुनै भोग लिने होइन सत्य गुरु। मेरो सिंह देवी मन्दिरैमा आई कहिले पनि शिला उठाइ दिने गुरु पाइ नानी मेरो शिव शिला फोरी दियो। 6 महिना पछि लान्छु भन्ने मेरो कृष्ण गुरु स्वर्ग बास भयो। म वर्ष 5मा लान्छु मन्दिर दर्शन गर्नु भन्ने गुरु विदेश पलायन भई आइदिएन। मेरो शिव शिला फुटो मेरो सेती नाकको शिला पनि लडो काली नाकको शिला लडो मेरो तिनका त्रिशुल पनि ढलो। मेरो चेलीलाई धेरै दुःख भयो। अहिलेसम्म बाउलाई बसिरहेको छ नि बुढाई मन्दिरैमा ल्याउँथे गुरु बाचा राखेको भएर गुरुको बाचामा बसी देवी थाना मेरो चेली पुग्नु सक्या छैन। सत्य सेती सिंह देवी।
मलाई मैदान पारी डुल्ने घुम्ने कुन चाहिँ देवी भोग खाने होसी कुन चाहिँ धोकी मलाई भन्दै खेल्दै जाँदा बाबु।
मलाई भोग चल्ने होइन। माथि माथि कैलाश
हिँड्ने डुल्ने चल्ने राह जिही मह वनको महा सत्य बाहा गरी लाहा गरी हिँड्ने डुल्ने चाह गरी यसै चेली को हो कुनै मरे को हो आत्मा लेहे दुःख दिँदै गएको छ है मह भन्दै छु तँलाई हेर बाबु हेर जो हो आफ्नो देहु चलाउ देही खेलाउँदै जाँदै थियो, तर भोग गरी हेर नाङ्गो झार पारी गयो भन्छ बाबु। सुनै राजा सुन्दै तेरो घरको घरको बाटो छेउमा मन्दिर देख्छु छ कि छैन भन्त बाबु, छ कि छैन भन्त बाबु, तेरो घरको बाटो छेउमा मन्दिर छ त भन्छ बाबु।
मन्दिर त माथि छ।
हेरै जहाँ मलाई कृष्ण घतानीले मेरो मोरे रह गए पनि चेली लाही घन्टी माला दिएको छ है भनी तँलाई शब्द वाक्य प्रयोग गरी लान्छु भन्दो रहेछ।
मन्दिर छ परमेश्वर।
घरि दिमागले कामै गर्दै नहै यसको बाबु आफ्नै दाजु भाइ बन्धुले यसलाई हेला हङ्सा गर्छ बाबु।
हो हो परमेश्वर, गर्छ परमेश्वर, हो परमेश्वर,
हेर बाबु कहिले बौला आएको भन्दै खेद्दो रहेछ, हो कि होइन अलि कसे रह बोल्ता।
हो परमेश्वर, हो हो परमेश्वर, हो हो परमेश्वर, हो। दाजुभाइले त हेर्नै सक्छ यो बाउ लागेको हुन्छ।
गुरु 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 सत्य गुरु महागुरु पम्पा चाहिँ किन रोक्छ? ध्यान हान्छ यसले बाबु। आफ्नो सुरमा राख्ने यो सुरमा त छैन। ए ए ल एकैजना जतिखेर आफ्नो मन्त्र फेरि भन्दै जा, खोल्दै जा, भुल्दै जा। भोग दिने खाने हो कि देवी देउता चढाउने हो कि लौटाउने हो कि सबै रोक्ने हो कि? अहिले हेरै नत्र भने त्रिशुल बोकेर काटेर बस्छ बाबु। रोकिन्छ कोही। आ आ आ आ ओ ओ ओ ओ ओ ओ ओ ओ ओ ज्ञान धर्म ज्ञान दान बाबु, जल ज्ञान थल ज्ञान जिउमा ज्ञान। फेरि तिमीले भन त। ए बग्दै खेल्दै जा बाबु, त को यो भन्दै जा। फेरि बस सँगसँगै सँगसँगै खेल्दै खेल्दै। ल कम्पर रोक्ने होइन है, अब चाहिँ कम्पर रोक्यो भने म फेरि हान्छु नि भोलि ध्यान
काली
ए
मेरो देवी मनमा
ओ ओ ओ ओ ओ ओ ओ
मेरो शिला उठाइदिनु मेरै गुरु शिव शिला शिव लिङ्ग फुटी आयो दुध आउने बिच पानी कापी दियो मेरो देवी नाको शिला लड्यो काली नाको शिला लड्यो देवी शिला त्रिशूल जता ततै छ र बस्न छ नि मेरै गुरु
ओ ओ ओ ओ भन्दै जा, काम त्यहाँ छोड्ने होइन, बेलुकाले हान्छ फेरि। ओ ओ ओ ओ ओ ओ ओइ भन्छ बाबु।
मेरो शिला जता ततै लडी लियो आज गुरु कुनै गुरु गई लिएन मेरो गुरु शिला उठाइदिनु।
ल हेरै बाबु, सुनि लैजा बाबु तँलाई मह वहाँबाट राम्रो पार्ने भए 36 देवी देउरालीले प्रकट गरी सात मूल ठानी आठ देवी भाकल गरी शान्ति साइतीबाट उत्पन्न गरी दिउँला ढुङ्गा पत्थर सिधा दीर्घ लेखन गरी राख्न बाध्य।